बित्तिकै मुख पनि नधोइकन म चाहिँ रेडी भइरहेको छु, किन भनेपछि मेरो डगलाई चाहिँ जुका परेको रहेछ। हेलो अनि नमस्ते सबैजनालाई, welcome to my mini vlog। Dog चाहिँ आज एकदमै स्याड छ, त्यही भएर म चाहिँ उसलाई फकाउँदैछु। अघि नै मैले कपडा लाउँदाखेरि नै ऊ कस्तो छोडेर जान्छ कि यस्तो गरेर माया लाग्दो भएर हेरिराखेको थियो। अनि मैले चाहिँ उसलाई एक्लै छोडिदिएर गएँ। अनि यस्तो पानी परेको छ कि साथीहरू, हेर्नु न, बाटो चाहिँ यस्तो चिप्लो क्या। अनि म त एक दुईचोटि चिप्लिएँ पनि। अनि पानी परेको भएर होला चाहिँ गाडी एकदमै ढिला आएको थियो। अनि वेट गर्दा गर्दा गरेर एउटा गाडी आयो, म चाहिँ त्यसैमा चढेर गएँ साथीहरू। मलाई चाहिँ फेरि मेरो डगलाई केही भइहाल्यो भने साह्रै टेन्सन हुन्छ कि। अनि म चाहिँ भेटनेरी आइसकेँ। अब यो भेटनेरीले झन् अर्को टेन्सन दियो कि, किनभने यसमा यहाँ त औषधि नै छैन रहेछ। अनि म चाहिँ हिँड्दै हिँड्दै फेरि अर्को भेटनेरी पुगेँ। म फेरि यस्तो लेजी मान्छे हो कि हिँड्न भनेपछि मलाई मनै पर्दैन। अनि म चाहिँ नेक्स्ट भेटनेरीमा आइसकेँ। यहाँ चाहिँ औषधि पायो। अनि म चाहिँ लिएर खुसी हुँदै अनि म चाहिँ गएँ घर। अनि उसले चाहिँ दही र भात खान्छ कि प्रायः जस्तो, अनि मासु खान्छ, तर दही र औषधि दिन्छु भनेर चाहिँ मैले लिएर आएँ। यस्तो गर्मी थियो नि साथीहरू, हेर्नु न, म त असिन पसिन भएको छु कि। अब औषधि खाँदैन भनेर चाहिँ मैले दहीमा मिक्स गरेर दिँदैछु, तर उसले यो पनि खान्छ कि खाँदैन, जहाँसम्म लाग्छ मलाई खाँदैन जस्तो लाग्छ, त्यही पनि let's see. अनि म चाहिँ लिएर जाँदैछु, ऊ चाहिँ माथिको घरमा छ कि रुममा छ। अनि ऊ चाहिँ एक्साइटेड भएर बसेको छ, हेर्नु न कति खुसी भएको म आउनु बित्तिकै। अनि उसलाई चाहिँ यस्तो भोक पनि लागिरहेको थियो, मैले उसलाई भातै खान दिएको थिइनँ कि, किनभने उसलाई खाली पेटमा त्यो औषधि दिनुपर्छ नि त। सो अनि हेर्नु न, यहाँ औषधि खान नमानेर उहाँ छेउमा बसेको छ। यस्तो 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 फटा छ नि, मेरो मात्रै हो कि तपाईँहरू पनि यस्तो छ होइन? मलाई चाहिँ साह्रै गाह्रो हुन्छ कि यसलाई मेडिसिन खुवाउन चाहिँ। अरू बेला ठिकै हो, औषधि खुवाउनै सक्दिनँ।